Hey guys, welcome back to my another vlog है। हिजो तपाईँहरूले हेरिहाल्नु भयो, अहिले पनि तपाईँहरूले हेर्नु हुँदै होला त्यो भ्लग है। प्रायःले हेर्नुहुँदैछ, जतिले हेर्नु भएको छैन फेरि हेरिदिनुहोस्। It's a purely moto vlog है। अहिले फेरि मैले मोटो भ्लग स्टार्ट गरेँ। अस्ति बिचमा पहिलो वर्षको कन्टेन्ट बेसी भएको कारणले गर्दाखेरि चाहिँ कति फिफी the princess, कति केदा भ्लगमा हालेको थिएँ र तपाईँहरूले माया दिइरहनु भएको छ। र आन्तरिक हृदयबाट म हाम्रो एउटा ग्रुप छ है, सुमेनको चौतारी, त्यो ग्रुपको साथीभाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु क्या। 10 जना साथीहरू, यस्तो 10 जना साथीहरू मेरो साथी छ जसले चाहिँ मेरो भ्लगलाई चाहिँ एकदमै मजाले हेरि पनि दिनुहुन्छ, भरपुर मात्रामा सेयर पनि गरिदिनु हुँदैछ र मेरो च्यानललाई राम्रोसँगले ग्रोथ हुनेमा हेल्प पनि गर्नुहुँदैछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, ह्याट्स अफ है। र हेर्नै नहुने, इग्नोरै गर्नुहुनेहरूलाई पनि मलाई भन्नु केही पनि छैन। आफ्नो आफ्नो ओपिनियन, आफ्नो आफ्नो कन्टेन्टमा काम हेर्ने विचार राख्नुहुन्छ तपाईँहरूले है। हेर्नुहोस् र नयाँ हुनुहुन्छ भने काइन्डली च्यानललाई लाइक, सेयर, सब्सक्राइब। अनि आज चाहिँ म तपाईँहरूको मोटो भ्लग डक्टर बिएल दीक्षित रोड, सधैँ एज युजुअल मेरै सधैँ स्टार्ट हुने जग्गा घरको आँगनबाट लिएर है, माथि पारामाउन्ट स्कुलदेखि म छिना डाँडासम्म जान्छु। छिना डाँडामा एकछिन ब्रेक लिन्छु। त्यहाँदेखि उकालो आर्मी क्याम्प छ, आर्मी क्याम्पमा not allowed, त्यहाँ म चलाउँदिनँ। त्यहाँदेखि सिधै तपाईँहरूको ग्रिन गेल क्याफेटेरिया छ है माथि मोर्गन्सको अगाडि, त्यहाँ एकछिन रोकेर त्यो कफीको आनन्द लिनेछु। त्यहाँ पनि तपाईँहरूलाई अलिक देखाउनेछु। त्यहाँदेखि सिधै कालिम्पोङ टाउन। र यो भ्लगहरू चाहिँ मैले यस्तो गल्ली गल्लीहरू चाहिँ किन देखाउँदैछु भन्दाखेरि चाहिँ विदेशमा हुने मेरो प्रायः प्रायः साथीहरूले होम टाउन मिस गर्छ कि, अन्त उनीहरूको लागि बनाएको स्पेसली यो भ्लग चाहिँ। सो गाइज, इन्जोय गर्नुहोस्। अब तपाईँहरूलाई म लिएर जानेछु भाया इस्टम्यान रोड कालिम्पोङ। घुम्न जानुपर्छ है।
सुतेको हेर्नु नि अब। ओ।
गाइस, ओके, यहाँबाट चाहिँ रेस्ट्रिक्टेड एरिया छ है आर्मीको, र यहाँबाट चाहिँ म तपाईँहरूलाई अगाडि देखाउन सक्दिनँ। अनि माथि ग्रिन गेलबाट चाहिँ फेरि मेरो भ्लग कन्टिन्यू हुन्छ गाइस। ल, टिल then stay tune. म चाहिँ आइपुगेँ, स्कुटी यहाँ राखेँ है। यहाँ हेर्नु न, ग्रिन गेल क्याफेटेरिया र कफी मगाएको छु है। कफी यहाँ टेबलमा राखेको छु मैले। अब कफीको आनन्द लिने, मजाले कफीको चुस्का लिएर चाहिँ। यहाँ गल्फ खेल्दै रहेछ तल फेरि। यहाँ चाहिँ मेरो कफी यहाँ राखेको छु, मजा आउँछ। अब गल्फ खेल्दैछ, देख्नुभयो तपाईँहरूले। पट भएन बल। यहाँबाट पनि कालिम्पोङ चाहिँ दामी देख्छ क्या, मजाले बनाएको रहेछ। यहाँ हेर्नु न, यहाँ माथि के के राखेको छ। यहाँ नो स्मोकिङ, ढुङ्गाले मजाको बनाएको रहेछ यहाँ। यहाँ चाहिँ तपाईँले ऐना हेर्न सक्नुहुन्छ है, ऐना। यहाँ वास बेसिन हो। फुलहरू मजाले डेकोरेटिभ क्या अब। यो सिङ्गल चाहिँ साह्रो मनपर्छ मलाई, बाबाको सिङ्गल। अब चाहिँ हल्का कफीको आनन्द लिएर चाहिँ यहाँबाट म भाया चन्द्रलोक कालिम्पोङ बजार जान्छु है। र तपाईँहरूलाई चन्द्रलोक पनि अलिक देखाउँछु क्या, बजार छ यहाँ बाटो। चन्द्रलोक चाहिँ यस्तो जग्गा हो जहाँबाट तपाईँहरूले अर्ली सनराइज पनि देख्न सक्नुहुन्छ अनि तपाईँको लेट सनसेट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ क्या चन्द्रलोकबाट चाहिँ। मजाको जग्गा छ, देखाउँछु तपाईँहरूलाई म त्यो पनि अहिले। ल गाइज, दामी कफी, कफीको आनन्द लिँदैछु गाइज। अब अहिले भेटौँ फेरि। अब फेरि म यहाँबाट स्टार्ट हुन्छ मेरो मोटो भ्लग।
निखिल, उहाँ आऊ त, उहाँ आऊ न, डम्बर चोकमा।
त्यही त गएको।
त्यहीँ हुन्छु ल म। उहाँ राख्दै स्कुटी।